बाल्यकालतिर जाउँ, यहाँको कस्तो थियो बाल्यकाल?
बाल्यकाल मेरो खासै त्यस्तो केही थिएन, रमाइलो थियो भनौँ। त्यस्तो खासै त्यस्तो इन्ट्रेस्टिङ खासै त्यस्तो छैन।
इच्छा चाहना कतिको मार्नु पर्यो बाल्यकालमा?
इच्छा चाहना त मार्नु पऱ्यो। मार्नु पऱ्यो भन्नाले मेरो बुवा चाहिँ पुलिसमा हुनुहुन्थ्यो, हल्दारमा रिटायर हुनुभएको। बुवाको पुलिसमा जागिर हुन्जेलसम्म त धेरै राम्रो भयो। जस्तो बुवा जहाँ जहाँ जाने, हामी पनि सबै त्यहीँ जाने, सब हरेक इच्छा पुरा भयो। र बुवाले रिटायर भइसकेपछि चाहिँ अब जस्तो तपाईँको रिटायर भइसकेपछि पेन्सनको आधा पाउने क्या तलब, अनि त्यसले चाहिँ अलिक गाह्रो बनायो। गाह्रो बनायो तपाईँको एक दुई छाक त हामी भोकै पनि बस्यौँ, मकै खाएर, मकै आलु उसरी पनि खायो भने धेरै दुःख भयो त्यसले। पछि बुवाले फेरि अर्को ठाउँमा जब पाउनुभयो, अनि प्लस भयो फेरि त्यसपछि। अनि
त्यो दिन पनि थियो है, एक भोकै बस्नुपर्ने, आलु मकै मात्र खाएर बस्नुपर्ने दिन थिए।
थियो।
कस्तो लाग्छ त्यो दिन सम्झँदा?
नराम्रो लाग्छ त्यो सम्झ्यो भने, अब अलिअलि भक्कानेर आउँछ त्यो अहिले।
गाह्रो बनाउँछ है अतीतका दिन सम्झँदाखेरि चाहिँ।
जसको पनि बाल्यकाल एकदमै छ क्या, फेरि उहाँको पनि डेन्जरै छ।
जब हामीलाई कसैको सहारा चाहिन्छ त्यो बेला सहारा पायौँ अनि हामीले आफन्तहरू त थियो होला नि त सहयोग गर्नको लागि, पाइएन?
आफन्तहरू कसैको सहयोग पाएन जस्तो, जति गरे मेरो बुवाले र बुवाले मात्रै गर्यो
है। जीवनको रियल हिरो बाबा हुन्।
बुवाले हो।
चाहिएको बेला किन आफन्तहरू चाहिँ हामीसँग हुन्न होला?
खै त्यो थाहा नै भएन।
छोरा मान्छे रुन्न भन्छन् नि, फेरि कठोर हुन्छन् रे, कति कठोर हुनुहुन्छ?
त्यो सर भोगाइमा भर पर्छ त्यो कुरा, जसले भोगेछ त्यो चाहिँ। अब अस्ति तपाईँको पूर्णबहादुरको सारङ्गी भन्ने मुभी होइन,
हजुर हजुर,
जसले भोगेछ त्यो त्यहाँ रुन्छ क्या। त्यो अस्ति मैले पनि हेरेँ, मेरो छोरोले पनि हेऱ्यो, मेरो छोरो रुँदैन कि भनेको मेरो छोरो पनि रोयो। कहानी त अब त्यो मैले बिर्सिसकेँ त्यो कुराहरू चाहिँ, याद त आउँदैन, बेला बेलामा त्यस्तो हुन्छ। अब अहिले सोधिहाल्नु भयो, याद आयो।
भावुक बनाउँछ है।
अहिलेसम्म यसरी म त्यसरी सम्झेर रोएको थिएन म।
मेरो विशेषता
खै तपाईँको बोलीमै त्यस्तै छ क्या।
कस्तो लाग्छ आफ्नो जीवनसाथी आफ्नो अगाडि नर्भस रोइरहँदाखेरि चाहिँ? गाह्रो बनाउँछ है आफैलाई पनि?
होइन, यस्तो भयो, अब म बाबाको कुराहरू सबै मलाई हाम्रो बिहेभन्दा पहिले नै उहाँले मलाई घर फ्यामिलीको सबै कुराहरू सेयर गरिसक्नु भएको थियो। यस्तो यस्तो छ मेरो फ्यामिली ब्याकग्राउन्ड, यस्तो छ, मैले यति दुःख पाएको यस्तो छ, हेर तिमीलाई गाह्रो हुनसक्छ पनि भन्नुभएको। तर भाग्यले जुराएको प्लस त्यही नै हो। अब मलाई उहाँको सम्पत्तिदेखि मलाई केही पनि थिएन क्या, अर्थै थिएन मलाई। जस्ट उहाँको एक दुई चार शब्द मन पर्यो, उहाँको बानी मन पर्यो। अनि अब रुने चाहिँ मेरो अगाडि अब नर्मली मैले यत्तिकै बोल्यो भने त एकदमै इमोसनल भइहाल्नुहुन्छ, अरूको कुराले रुने भन्ने त्यस्तो थिएन। अहिले चाहिँ अब यसरी बुवासँग फेरि एकदमै क्लोज के, अब भन्छ नि कतिपय आमासँग, उहाँ चाहिँ बुवासँग। अनि बुवाले हरेक अब सकि नसकी भए पनि छोरालाई मानव एउटा दाल बिना खाना खानुहुन्थेन अरे होइन। अनि घरमा अब अलिकति आर्थिक समस्या भयो भने उहाँलाई दाल जस्तो चाहिँ उहाँलाई चाहिँ दाल चाहिने कि, बुवाले जसरी भए पनि खोजेर जहाँबाट भए पनि दाल चाहिँ ल्याइदिनुहुन्थ्यो अरे कि। त्यही भएर बुवामा एकदम अट्याच हुनुहुन्छ। अनि अहिले चाहिँ अब उहाँ त्यही त हो नि, यसरी बुवाको कुरा गरेर रुँदा अलि अब रोएको त देखि नै रह हो। सानो सानो म फेरि रुन्छु भनेर जिस्काउँछु, म केही बोल्नै हुन्न, म रिसाउनै हुन्न, रुन लगाइहाल्नुहुन्छ, छोरा यत्तिकै हुनुहुन्न, रुन लगाइहाल्नुहुन्छ। तर घरको कुराहरूमा त्यसरी रोएको अहिले धेरै समयपछि देखेँ नि त, नराम्रो लाग्यो मलाई नि, याद आयो उहाँहरूले सुनाएको कहानी। मलाई सबै भन्नुभएको छ कि, मलाई सबै थाहा छ उहाँको बारेमा, पहिल्यै थाहा थियो।
हेर्नुहोस् त, हुन त अब बाबासँग कति नजिक कति एट्याच छैन, कुनै बेला यहाँले न बाबाको माया पाउनुभयो न आमाको माया पाइयो, दुवैजना भए पनि टुहुरो भयो है।
एकदम हो नि। ड्याडीको त उसबाट त टुहुरो नै हो हामी चाहिँ। अनि त्यतिखेर मम्मीको माया पाइयो, मम्मी हुनुहुन्थेन फेरि ड्याडीको माया पाइयो, भनौँ न घरसँगै बस्न पाइयो, कस्तो किस्मत के। अनि अब त्यसपछि बिहे गरि नै हाल्यो। तर है जब मैले बिहे गरेँ नि, मलाई माइतमा मैले जति मलाई केही कुराको कमी नभए तापनि मलाई चाहिँ जे जुन कुराको सन्तुष्टि मलाई माइतमा पाएन नि, मैले घरबाट चाहिँ मैले पाएँ कि। त्यसैले भन्छु सम्पत्ति नै ठुलो कुरा होइन। मैले खान चाहेको खाना पाएँ मजाले, त्यो बेलामा पनि महँगो महँगो कपडाहरू लाउन पाएँ, तर पनि म खुसी थिएन नि त। रात पऱ्यो कि डर लाग्थ्यो, किन रात पर्छ जस्तो लाग्थ्यो। एउटा चम्चाको आवाजले पनि हामी झस्किन्थ्यौँ। राति मम्मी हामीसँगै सुत्नुहुन्थ्यो, ड्याडीले पिट्ने नि त मम्मीलाई। अनि आधा रातमा आएर ढोकामा हान्नुहुन्थ्यो नि त ड्याडीले। एकचोटि मम्मीलाई नपिटेसम्म नहुने के। अनि राति सुत्यो कि अब यसो चम्चा खसेको आवाज कतै आयो, कतै के भयो कि, ला अब के हुने हो भन्ने हुने कि, त्यस्तो हुने। अनि त्यही भएर ड्याडीको माया चाहिँ थोरै पनि पाइएन त्यो बेलामा, खालि निन्द्रा नै राम्रोसँग पुरा हुन्थेन। त्यसरी चाहिँ हामीले भनौँ न, त्यसैले भन्छु म पैसा नै ठुलो कुरा होइन। मैले त्यतिखेर प्रे गर्थेँ कि भगवान्सँग अर्को जुनी भओस् त मेरो गरिब घरमा होस्, तर मेरो बाबा मम्मीको एकदम राम्रो सम्बन्ध होस्। त्यो भएर हामी दुइटामा पनि कहिलेकाहीँ चित्त बुझेन भने बाबु सुतेपछि झगडा गर्छु कि म चाहिँ, मै हो झगडा गर्ने, बाबुको अगाडि चाहिँ मन लाग्दैन। तर पनि ऊ यति बाठो छ कि उसले बेला बेलामा चाहिँ थाहा पाइहाल्दो रहेछ। अनि बिहान भन्छ होइन सानो त्यो जस्तो हामी सल्लाह गरेको भन्छु म मेरो छोरालाई त्यस्तो, त्यही कारणले मलाई रक्सी खाने श्रीमान नपरोस् भन्थेँ क्या। अनि सो त्यही हो, अब पाइएन माया। अनि ड्याडी पछि जब डिभोर्स भयो अनि ड्याडी सुध्रिनु भयो, के काम के, हामीले ठुलो भइसकेका थियौँ, सानोमा जुन पाउने माया पाइएन। अब आफैलाई आफैले सम्झाउने भइसकेका थियौँ, हामीलाई सम्झाउने त्यतिखेर हो नि त ड्याडीले। अनि केही साथ सपोर्ट पाइएन। अरूको बाबाहरू प्रोग्राममा यताउतामा जाँदा कस्तो रहर लाग्ने कि, अनि आफ्नो चाहिँ स्कुलबाट फर्केर आउँदा के काण्ड मचेछ घरमा भन्ने हुने एकदमै के।
डर एउटा।
त्यस्तो बाल्यकाल चाहिँ मेरो सबै पुरा गर्नुहुन्थ्यो मम्मीले, तर सन्तुष्टि थिएन।
सन्तुष्टि थिएन।
तर जब बिहे गरेँ मलाई बरु मैले कपडा मलाई रहरै मैले मारेँ आफ्नो होइन, मलाई त्यस्तो रहर पनि नलाग्ने, तर माया एकदमै पाएँ मैले, सबैभन्दा बढी उहाँको माया पाएँ। अनि बुवाले एकदम माया, बुवाले कहिल्यै मलाई अहिलेसम्म पनि बुवाले मेरो मन दुख्ने कुरा मेरो ससुरा बुवाले गर्नुभएको छैन। सासु मम्मीले पनि त्यस्तो भन्न मिल्दैन, त्यस एकचोटि भयो। अब
त्यो सासु बुहारीमा त पर्नु स्वाभाविकै हो होइन, खाउँसी खुट्टा लाग्छ नि त, श्रीमान श्रीमतीमा लागे जस्तै त हो नि होइन।
हजुर।
तर जस अतीत सम्झिँदा भावुक भइन्छ है हामी जसरी पनि।
भइदो रहेछ।
त्यो राम्रो कुराभन्दा बढी नराम्रो कुराहरू चाहिँ याद आउँछ।